नेपाल प्रेस्बिटेरियन मण्डली चुनिखेल युवा सङ्गतिद्वारा सञ्चालित दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आजको वचनको शीर्षक छ येशूको जन्मको भविष्यवाणी। लुकाको पुस्तक एको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदको घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराउ मरियम, किनभने तिमीले परमेश्वरको कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाउनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकूबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ, सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनेछ। हेर, तिम्री नातेदार एलिसेबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन्, जो बाँझी कहलाएकी छिन्। तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचनअनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। एलिसेबा गर्भवती अवस्थाको छैटौँ महिनामा गब्रिएल परमेश्वरबाट मरियम नाउँ भएकी एउटी कन्या केटीका पठाएका जो नासरत भन्ने सहरमा बस्थिन्। तिनको मगनी योसेफ भन्ने एउटा मानिससँग भएको थियो। तर त्यस बेलासम्म मरियमको कुनै पनि पुरुषसँग सहवास भएको थिएन। ती स्वर्गदूतले यस्तै तिनी एउटा छोरो येशूलाई जन्माउनेछौ भन्ने सूचना दिए। तिम्रा छोरा परमप्रधान पुत्र अर्थात् परमेश्वरको पुत्र कहलाइनेछ भन्ने दूतले भने। उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासन दिनेछ। यसैबाट येशूको आमा मरियम दाउदको वंशको थिइन् भन्ने हामीलाई थाहा हुन्छ। मरियमले सोधिन्, यो कसरी हुन सक्छ? जकरियाले गरे जस्तै तिनले यो मैले कसरी जान्ने भन्ने सोधिन्। जकरियाको प्रश्न अविश्वासबाट उठ्यो। मरियम यो प्रश्न चाहिँ परमेश्वरले यो आश्चर्य काम कसरी हुनेछ भन्ने थाहा पाउन इच्छा उठ्यो। तब ती स्वर्गदूतले मरियमलाई भने कि तिनका छोरा मानवीय पिताबाट होइन, तर परमेश्वरका आफ्ना पवित्र आत्माबाट अर्थात् परमेश्वर आफैबाट जन्मनु हुने थियो। येशू साँच्चै नै परमेश्वरका पुत्र हुनुहुनेछ। हामी हेर्न सक्छौँ मत्ती 1:18 हामी पाउँछौँ। योसेफले मरियम गर्भवती हुन् भनी पत्ता पाएपछि उनले तिनलाई त्याग्ने मन गरे। मत्तीको पुस्तक 1:19 हामी पाउँछौँ। तर एउटा स्वर्गदूतले तिनलाई यसो भनेर मरियमलाई नत्याग्न, कारण तिनी अर्को मानिसबाट होइन तर परमेश्वरका पवित्र आत्माबाट गर्भवती भएकी छिन् भनेर हामी मत्तीको पुस्तकमा हामी पाउँछौँ। मत्ती 1:20 र 21 अनि 24 पदमा हामी पाउँछौँ। तब स्वर्गदूतले मरियमलाई एलिसेबाको गर्भावस्थाको बारेमा खबर भनिदिए। एलिसेबा मरियमकी आमा पतिकी नातेदार थिइन्, यसकारण मरियमले शङ्का मान्नु परेन। यदि परमेश्वरले यत्रो बुढो बाँझीलाई एउटा छोरा दिन सक्नुभयो भने उहाँले अवश्य एउटा कन्या केटीलाई पनि एउटा छोरा दिन सक्नुहुनेछ भन्ने कुरा विश्वास गरे। परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।